हामी झुटको राजनीति गर्दैनौँ, हैन। त्यसकारण हामी चाहिँ जनताको मन र विश्वास जितेर काम गर्नुपर्छ। यो जनतालाई सर्वोच्चता बनाउने व्यवस्था ल्याउने अहिले सबै उम्मेदवारहरू घर घरमा गएर जनतालाई ढोगिरहेको छ नि, यो जनतालाई ढोग्ने व्यवस्था ल्याउने पार्टी हो हामी। यो हाम्रो चुनावी प्रचार प्रसारको कार्यालयको म विधिवत रूपमा उद्घाटन गर्न चाहन्छु। धन्यवाद। सुजेन्द्र तामाङ, नेपाली कङ्ग्रेसको क्षेत्रीय सभापति र आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार।
अब त्यसै गरिकन अब यो क्षेत्र नम्बर 1मा त अब देश विदेशमा चर्चा भएका होइन संसदीय पार्टीका चाहिँ अध्यक्ष हर्क राज राई, त्यसै गरी घन्टीबाट सरिन तामाङ, त्यसै गरिकन पूर्व माओवादी अथवा नेपाल कम्युनिस्ट पार्टीबाट मनोज भट्टराई, त्यसै गरिकन उज्यालो नेपाल पार्टीबाट जेन्टल लावती लगायत थुप्रै थुप्रै उम्मेदवार हुनुहुन्छ होइन। अनि कतिको कडा प्रतिस्पर्धा लागिरहेछ हजुरलाई?
होइन, निर्वाचनमय भएको छ मुलुक, हाम्रो क्षेत्र पनि निर्वाचनमय नै भएको छ। अब सबै उम्मेदवारहरूले आफूलाई जनता अगाडि होइन योग्य साबित गर्नको लागि लागिराखेकै अवस्थाहरू छ। तर अहिले चाहिँ अघिल्लो निर्वाचनहरूभन्दा यो निर्वाचन अलिक बढी संवेदनशील पनि छ। त्यसले गर्दाखेरि जनताहरू धेरै विवेक प्रयोग गर्ने, सचेत र जागरुक भएको मैले पाएको छु। मैले 7वटा वडाहरूमा मेरो मतदाताहरूसँगको भेटघाट कार्यक्रमहरू, घर दैलो कार्यक्रम सम्पन्न भइसकेको छ। जनताहरूको चाहिँ कुराहरू, सुझावहरू, उहाँहरूको विचारहरू सुन्दाखेरि उहाँहरू धेरै सचेत भइसक्नु भएको छ। अहिले उम्मेदवारको बारेमा उहाँहरूको चाहिँ विगतदेखि वर्तमानसम्म र भविष्यमा यो उम्मेदवारले गर्न सक्छ या सक्दैन भन्नेसम्मको आङ्कलन, त्यो मूल्याङ्कन गरेर आफ्नो मत प्रयोग गर्ने सम्मको त्यो चाहिँ विवेक होइन, त्यो चाहिँ चेतना होइन भएको जनताहरू मैले पाएको छु। त्यसले गर्दाखेरि म चाहिँ योपल्ट एकदम ढुक्क पनि छु। उम्मेदवारको हिसाबले पनि, म व्यक्तिगत रूपमा पनि होइन, म आफूलाई सक्षम, योग्य र कर्मठ उम्मेदवारको रूपमा मैले साबित गरेको छु भने पार्टीगत रूपमा हेर्ने भने पनि नेपाली काङ्ग्रेस पार्टी होइन एउटा चाहिँ नि गर्विलो इतिहास भएको पार्टी हो। यो देशमा लोकतन्त्र ल्याउने, गणतन्त्र ल्याउने, संहिता ल्याउने, राजनीतिक परिवर्तनको हरेक आन्दोलनहरूको नेतृत्व गर्ने पार्टी भएको हुनाले र अहिले पार्टी आफैभित्र पनि तपाईँको चाहिँ नि जेनजीको माग र चाहना भावना बमोजिम परिवर्तन भएको, रूपान्तरित भएको पार्टी पनि नेपाली काङ्ग्रेस पार्टी मात्रै हो होइन। अहिले नेपाली काङ्ग्रेस युवामय भएको छ, युवाको पार्टी भएको छ, नेतृत्व पनि फेरिएको छ, नीति पनि फेरिएको छ। त्यसकारण एउटा नवीन पार्टीको रूपमा उदय भएको छ। यो श्रद्धेय पार्टी सभापति युवा नेता गगन कुमार थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस अहिले निर्वाचनमा होमिएको छ। हामीले नेपाली काङ्ग्रेस पार्टीलाई बदल्यौँ, अब देश बदल्छौँ भन्ने हाम्रो चाहिँ अठोट प्रतिज्ञा छ। त्यसले गर्दाखेरि जनता माझमा यो पार्टीमा आएको नीति र नेतृत्वको परिवर्तनले जनतामा एउटा चाहिँ उत्साह र उमङ्ग होइन, ठुलो एउटा चाहिँ विश्वास कङ्ग्रेस पार्टीप्रति भएको मैले पाएको छु। र फेरि यो क्षेत्रमा चाहिँ सुनसरी क्षेत्र नम्बर 1मा चाहिँ नेपाली कङ्ग्रेसले अहिलेसम्म सांसद भएर जनताको सेवा गर्ने मौका पाएको छैन। त्यही भएर यो क्षेत्रको समस्याहरू अहिलेसम्म तपाईँको चाहिँ नि जिउका त्युँ रहिरहेको छ होइन। खानेपानीको समस्या अहिले पनि यथावतै छ, वर्षपातको समस्या यथावतै छ, डम्पिङ साइटको समस्या यथावतै छ, यहाँका सडकहरूको समस्या यथावत नै छ होइन। सबै समस्याहरू न त यहाँ पर्यटन पूर्वाधारका चाहिँ कामहरू भएका छन्, न यहाँ धार्मिक पर्यटनको चाहिँ विकास भएर गएको छ होइन। यहाँ हाम्रो यो क्षेत्रमा कृषियोग्य भूभागहरू पनि छ। यहाँ कृषिसँग सम्बन्धित न कुनै किसिमको चाहिँ कामहरू, योजनाहरू पनि आएको छैन। धरान एउटा औद्योगिक क्षेत्र पनि छ, त्यो एउटा चाहिँ नाम मात्रैको औद्योगिक क्षेत्र भइरहेको छ। त्यहाँ औद्योगिक व्यवसायहरूले चाहे अनुसारको तपाईँको चाहिँ आफ्नो उद्योग धन्दा व्यवसायलाई चाहिँ फस्टाउने गरी काम गर्न चाहिँ पाइरहेको छैन। त्यसले गर्दाखेरि यहाँका समस्याहरू जस्ताको तस्तै छन्। त्यसले गर्दा अब चाहिँ नेपाली कङ्ग्रेसको उम्मेदवारलाई यो क्षेत्रमा जिताउनुपर्छ र यो क्षेत्रको पहुँचलाई सिंहदरबारमा पुर्याउनुपर्छ। आजसम्म सिंहदरबारमा यो क्षेत्रको पहुँच पुगेन होइन।
त्यसले गर्दाखेरि राष्ट्रिय योजनाहरू यहाँ आउन सकेन, राष्ट्रिय गौरवको योजनाहरू आउन सकेन। खालि संसदीय निर्वाचन कोषको बजेट मात्रै होइन, फुटकर बजेटहरू मात्रै यहाँ आएको छ र त्यो भएको हुनाले यहाँ कुनै पनि समस्याहरूको दीर्घकालीन हल हुन सकेन। त्यसले गर्दा यो पटक चाहिँ अब आम यो क्षेत्रवासी जनसमुदायहरूले नेपाली काङ्ग्रेस पार्टी जस्तो एउटा चाहिँ जिम्मेवार र विश्वासिलो जनताको पार्टीलाई रोज्ने र त्यो पार्टीको होइन जनताप्रति जवाफदेही र उत्तरदायी भएको समझदार परिपक्व उम्मेदवारलाई चाहिँ छान्नुपर्छ भन्ने अर्थमा चाहिँ मलाई त्यो रुचाएको पाएको छु। त्यसले गर्दाखेरि म आफू पनि स्वयं उत्साहित भएको छु र हाम्रो पार्टीभित्र अहिले गुटको पनि अन्त्य भएको छ। हामी एक ढिक्का भएर अहिले अगाडि बढेको अवस्था छ। पार्टीभित्र पनि त्यो एकता हाम्रो चाहिँ र चाहिँ सहकार्य एउटा चाहिँ अभूतपूर्व ढङ्गले चाहिँ भइरहेको अवस्थाहरू छ। हाम्रो क्षेत्रमा 10 वर्ष भयो नेपाली कङ्ग्रेसले आफ्नो उम्मेदवार नपाएको होइन। दुई दुईवटा निर्वाचनमा हामीले रुख चिन्हमा भोट हाल्न पाएनन्। यहाँका कङ्ग्रेसका चाहिँ मतदाताहरूले जसले काङ्ग्रेसलाई माया गर्दै आइरहेको थिए विगतदेखि, उहाँहरूले 10 वर्ष तपाईँको चाहिँ पर्खिनु पर्यो नेपाली कङ्ग्रेसको उम्मेदवार र रुख चिन्हको लागि। आज यो कङ्ग्रेस रूपान्तरित भएसँगै होइन युवा उम्मेदवारहरू चाहिँ अहिले आइरहेको छ, रुखमा भोट हाल्ने अवसर पाएको छ। त्यस अर्थमा पनि यहाँ कार्यकर्ता र जनतामा एउटा चाहिँ उत्साह र उमङ्ग थपिएको मैले पाएको छु। त्यसकारण चाहिँ नेपाली कङ्ग्रेसको सुनसरी क्षेत्र नम्बर 1 मा जित सुनिश्चित छ। यो पटक हामी एउटा चाहिँ विजयको इतिहास रच्दैछौँ।
त्यसै गरिकन हल्ला चाहिँ के चलेको छ भन्दा माटोले जित्छ जित्छ भन्ने हल्ला चलेको छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
होइन, यो अब सामाजिक सञ्जालको आफैले बनाएर कृत्रिम सामग्रीहरू होइन बनाएर भ्रम फैलाउने, सामाजिक सञ्जालमा मात्रै जितेर त हुँदैन होला। ब्यालेट बक्समा होइन जनताको चाहिँ अभिमत त्यहाँ जाहेर हुने कुरा हो होइन। जनतासँग प्रत्यक्ष पुगेर हामीले त संवाद गऱ्यौँ नि त होइन, अन्तर्क्रियात्मक छलफल भयो। यहाँका चाहिँ बुद्धिजीवी वर्गहरू, यहाँका प्राज्ञिक वर्गहरू, यहाँका चाहिँ शिक्षाकर्मीहरू, यहाँका चाहिँ उद्योगी व्यापारी व्यवसायीहरू होइन, यहाँका चाहिँ चेतनशील त मतदाताहरूसँगको चाहिँ अन्तर्क्रियामा हामीले चाहिँ के पाइरहेको छौँ त भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टी भनेको एउटा यो देशको अभिभावकीय जिम्मेवारी वहन गर्ने पार्टी हो। अहिले यो देशमा अभिभावकको खाँचो छ होइन। त्यसै अभिभावकको भूमिका निर्वाह गर्ने, सबै आस्थाका जनतालाई, सबै जनतालाई मिलाएर राख्ने पार्टी भनेको नेपाली काङ्ग्रेस पार्टी नै हो। जति जति बेला यो नेपालमा यो मुलुकमा सङ्कट आउँछ, त्यो सङ्कटलाई एउटा अभिभावकीय जिम्मेवारी निर्वाह गरेर त्यो सङ्कटबाट देशलाई मुक्त बनाउने, नेपाली जनतालाई त्यसबाट मुक्त बनाउने पार्टी नै नेपाली काङ्ग्रेस पार्टी भएको हुनाले
भन्छ माटोले जित्छ भन्ने हल्ला चलेको छ, यसलाई चाहिँ
त्यो चाहिँ सामाजिक सञ्जालमा चलाइएको हल्ला हो होइन। हामी चाहिँ त्यस्तो अतिरञ्जित प्रचारबाजी हामी गर्दैनौँ। जे छ हामी सत्यतामा र यथार्थमा हाम्रो कुराहरू प्रचारहरू भइरहेको छ। हामीले हिजो जे गरेका थियौँ त्यही भन्छौँ, अब जे गर्नेछौँ त्यही भन्दै हिँडिरहेका छौँ। हामी झुटको राजनीति गर्दैनौँ होइन। त्यसकारण हामी चाहिँ जनताको मन र विश्वास जितेर काम गर्नुपर्छ। यो जनतालाई सर्वोच्चता बनाउने व्यवस्था ल्याउने, अहिले सबै उम्मेदवारहरू घर घरमा गएर जनतालाई ढोगिरहेको छ नि, यो जनतालाई ढोग्ने व्यवस्था ल्याउने पार्टी हो हामी। त्यसको लागि हामी शहीद हुन तयार भएका व्यक्तिहरू हौँ। त्यसले गर्दाखेरि यो उसको मूल्याङ्कन चाहिँ नेपाली जनताले गर्नुपर्छ।
क्षेत्र नम्बर 1को विभिन्न ठाउँमा गइराख्नु भएको छ, स्थानीयवासीहरूलाई भेटिराख्नु भएको छ होइन। स्थानीयवासीहरूलाई भेट्दाखेरि स्थानीयवासीहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ, उहाँले चाहिँ के समस्या छ, आफ्नो पीडा व्यथाहरू भन्छ नि, के भन्नुहुन्छ खास गरी जनताले?
उहाँहरू के भन्नुहुन्छ भने जनअपेक्षित विकास हुन सकेन, भ्रष्टाचार धेरै भयो भन्ने कुराहरू गुनासो आएको छ।
हजुर,
त्यसकारण अहिले यो बदलिएको काङ्ग्रेसले, गगन थापाको नेतृत्वको काङ्ग्रेसले अब भ्रष्टाचारको अन्त्य गर्छ होइन, पारदर्शिता कायम गर्छ, सुशासन ल्याउँछ र जनतालाई चाहिने सबै खालका चाहिँ सर्भिसको चाहिँ डेलिभरी प्रभावकारी ढङ्गले गर्छ होइन। बाटोघाटो, खाने पानी, यी चाहिँ जनताका आधारभूत आवश्यकताको जुन कुराहरू छ त्यसलाई चाहिँ होइन यो नेपाली काङ्ग्रेस पार्टीले चाहिँ गर्छ। तपाईँहरू युवा उम्मेदवारहरू आउनु भएको छ, युवाको पार्टी चाहिँ बनेको छ, तपाईँहरूप्रति हाम्रो विश्वास छ। यो विश्वासलाई चाहिँ तपाईँहरूले चाहिँ विश्वासघात नगर्नु भनेर विजयको चाहिँ आशीर्वाद दिइराख्नु भएको छ।
यो हिजोको दिनमा चाहिँ क्षेत्र नम्बर 1मा होइन धेरै राम्रो काम गर्नुभएको छ। त्यसै गरी खोपाकाम बिपिके हस्पिटलमादेखि लिएर विभिन्न सङ्घ संस्थामा आबद्ध भएर सामाजिक क्षेत्रमा थुप्रै काम गर्नुभएको छ होइन। के के गर्नुभएको छ यो विषय पनि देश विदेशमा भएका तमाम दर्शकहरूलाई र क्षेत्र नम्बर 1का जनतालाई पनि जानकारी दिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
धन्यवाद।
म मेरो चाहिँ कार्यक्षेत्र भूगोल यही सुनसरी क्षेत्र नम्बर 1 नै हो। मेरो राजनीतिक यात्रा यहीँबाट सुरु भयो र लगभग 35 वर्षको मेरो राजनीतिक लगानी योगदान छ यो क्षेत्रमा। म बीपीकेएचएसमा पनि लामो समय कार्यरत रहेँ। त्यहाँको चाहिँ कर्मचारी युनियनको चाहिँ नेतृत्व पनि मैले गरेँ। त्यहाँ रहँदा पनि त्यहाँभित्र भएका व्यथिति विसङ्गतिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा मैले आवाज उठाएँ। मेरो आफ्नो पेसागत हकहित र सुविधाको लागि भन्दा पनि त्यहाँ जनताको सेवा र सुविधालाई चाहिँ त्यसको वृद्धि गर्नुपर्छ, स्तरीय र गुणस्तरीय बनाउनुपर्छ भनेर मेरो आन्दोलनहरू चाहिँ त्यहाँ भए। र अहिले पनि कतिपय भ्रष्टाचार काण्डमा मुछिएका चाहिँ तपाईँको चाहिँ त्यहाँ घटनाहरू अख्तियारमा चाहिँ रहिरहेको अवस्था छ भने कतिपय पूर्व पदाधिकारीहरू निलम्बित पनि भइरहेको अवस्थाहरू छ। त्यो खालको भूमिका पनि मैले त्यहाँ निर्वाह गरेँ भने मैले यो बाहिर आफ्नो चाहिँ यो नगरमा चाहिँ विभिन्न किसिमका चाहिँ सामाजिक कार्यहरू, मानवीय सेवाका कार्यहरू मैले चाहिँ गरिरहेको छु होइन। मैले धरान 20को चाहिँ बङ्सिलामा त्यहाँ चाहिँ 626 थान लाली गुराँसको चाहिँ बिरुवा रोपेर होइन धरानलाई एउटा चाहिँ लाली गुराँसको सहर भनेर चिनाउने एउटा थप पहिचान दिने त्यो प्रयास गरेको छु। सबै बिरुवाहरू बाँचेको अवस्था छ। अब आगुम परागुमदेखि त्यहाँ गुराँस फुल्छ। गुराँस फुलिसकेपछि एउटा चाहिँ राम्रो पर्यटकीय होइन क्षेत्रको रूपमा धरानको चाहिँ 20 नम्बर वार्ड बङ्सिला क्षेत्र पनि के अरे पर्यटकीय क्षेत्रको रूपमा विकास भएर जानेछ। त्यस्तै म एउटा नेपाल आदिवासी जनजाति महासङ्घको यो चाहिँ जिल्लाको नेतृत्व रहेर पनि मैले काम गरेको छु। त्यो बेला यहाँ चाहिँ हामी जाँदा संविधान बन्ने क्रममा यहाँका चाहिँ सम्पूर्ण आदिवासी जनजाति समुदाय, शोषित पीडित जनताहरूको होइन अल्पसङ्ख्यक, महिला, दलित सबैहरूको हक अधिकारलाई चाहिँ संविधानमा सुनिश्चित गराउनको लागि मेरो यो जिल्लामा नेतृत्वदायी भूमिका रहेको छ होइन। त्यसले गर्दाखेरि यो कुराहरूलाई पनि यहाँका मतदाताहरूले चाहिँ मूल्याङ्कन गरेको मैले पाएको छु। त्यसै गरी म चाहिँ मेरो आफ्नो जातीय संस्थाको पनि तल्लो तहबाट चाहिँ केन्द्रीय तहसम्म नेतृत्व गरेको मान्छे, अहिले पनि म चाहिँ त्यो केन्द्रीय सल्लाहकारको रूपमा कार्य गर्छु। यो समुदायलाई माथि उकास्नको निम्ति होइन, यो समुदायको तपाईँको चाहिँ राजनीतिक, सामाजिक, शैक्षिक क्षेत्रको स्तरोन्नति गर्नको निम्ति मेरो अहिलेसम्मको चाहिँ भूमिकाहरू जुन रहेको छ त्यसको पनि मैले मूल्याङ्कन भइरहेको मैले अहिले पाएको छु होइन। म घर घरमा चाहिँ ग्रिन एन्ड क्लिन सिटी बनाउनुपर्छ भनेर घर घरमा बिरुवा लिएर गएँ होइन। सब प्रत्येक घरमा मैले चाहिँ बिरुवा बाँडेको छु। डेङ्गुको समयमा तपाईँको चाहिँ सिटामोल लिएर घर घरमा पुगेको छु होइन। कोरोनाको समयमा जनताले घर घरमा चाहिँ खाद्यान्नहरू लिएर म पुगेको छु होइन। विभिन्न किसिमका रक्तदान कार्यक्रमहरू लगायतका चाहिँ यो मानवीय सेवासँग सम्बन्धित कार्यक्रमहरू पनि गरेको छु। म चाहिँ लायन्स क्लबमा पनि आबद्ध भएको हुनाले लायन्स क्लब मार्फत पनि मानवीय सेवाका कार्यहरूमा निरन्तर लागिरहेको मान्छे हुँ। त्यसले गर्दाखेरि विभिन्न यो मेरो चाहिँ कामहरूबाट म जनतासँग चाहिँ भिज्ने मौकाहरू पाइरहेको छु। र तपाईँको चाहिँ यहाँ खानेपानीको चाहिँ आन्दोलनको चाहिँ मैले नेतृत्व गरेको मान्छे होइन।
सर, त्यसै गरिकन अब
यहाँ चाहिँ करहरू वृद्धि हुँदाखेरि नेतृत्व गरेको मान्छे, यहाँ चाहिँ हाइवेको समस्याहरू हुँदाखेरि त्यसलाई चाहिँ नेतृत्व गरेको मान्छे। त्यो कारणले गर्दा पनि म जनताहरूले मलाई अहिले उम्मेदवारको रूपमा पाउँदाखेरि चाहिँ एकदमै तपाईँको चाहिँ रुचाइएको पाएको छु र म चाहिँ बढी उत्साहित पनि भएको छु र मेरो आफ्नो जित सुनिश्चित रहेको पनि म चाहिँ यहाँ मैले आफूले चाहिँ त्यो अनुभूति गरेको।
सर, अन्तिममा लगभग जाने बेला पनि अब कार्यक्रम सकिन आँट्यो होइन। अब जाँदा जाँदै अब भोलि गएर क्षेत्र नम्बर 1मा यो ठाउँबाट जित्नुभयो भने सर्वप्रथम तपाईँले तिनवटा के के काम गर्नुहुन्छ क्षेत्र नम्बर 1को वासीहरूको लागि, यो ठाउँको लागि?
अधुरा योजनाहरूलाई होइन यथाशक्य पूर्णता दिने काम गर्छु। अर्को यो क्षेत्रको सडक, खानेपानी र बिजुलीमा यो क्षेत्रलाई आत्मनिर्भर बनाउनको निम्ति म चाहिँ धरान तमोर सुरुङ मार्गलाई उच्च प्राथमिकताका साथ त्यो धरान तमोर सुरुङ मार्ग बहुउद्देश्य आयोजनालाई प्राथमिकताका साथ म चाहिँ एउटा राष्ट्रिय बजेट, राष्ट्रिय योजनाको रूपमा यहाँ ल्याउनेछु र चाहिँ तपाईँको चाहिँ धरानलाई तपाईँको चाहिँ मृत सहर हुनुबाट यो क्षेत्रको चाहिँ अर्थतन्त्रलाई चाहिँ माथि उकास्नको निम्ति होइन सडक, खानेपानी र चाहिँ विद्युतमा आत्मनिर्भर बनाउनको लागि चाहिँ कार्य गर्नेछु।